त्यस कारणले यो ऐतिहासिक बनिसक्नु भएको छ तपाईँहरू। अब अझै यसलाई जोगाइराख्नको लागि बाटो नबिराइदिनु हुन म यस सम्मानित सभाबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै सहयोगहरू गर्नुभएको छ आमा समूहले, युवा क्लबहरूले। पहिला पहिला यो मञ्च बनाउन पनि हामीले मङ्गलको कार्यक्रम गर्दा पहिला पहिला मञ्च बनाउन पनि हामी आफै मञ्च बनाउन जानु पर्थ्यो। तर आज हेर्नुहोस् त, फाल भन्ज्याङको दाजुभाइहरूले कति राम्रो मञ्च बनाएर आज आउने यति धेरै अतिथिहरूलाई स्वागतको लागि तयारी भएर बस्नु भएको थियो। यो नै त हो, हैन? त्यस कारणले अब हामीले यो विषयमा कहिले पनि चुक्नु हुँदैन। म फेरि पनि आह्वान गर्छु, तपाईँहरूले इतिहास बनाइसक्नु भएको छ। मंगोल नेसनल अर्गनाइजेसनले अब चाँडै नै आफ्नो सरकार बनाउँदैछ। त्यस कारणले त्यति जेलसम्म यहाँले हामीले बोलाएको ठाउँमा हामीले भनेको कुराहरू चाहिँ ज्ञानी भएर यहाँले गर्नुहुनेछ भन्ने म आशा गर्न चाहन्छु। र विशेष गरी आज मंगोल नेसनल अर्गनाइजेसनले विशेष गरी महामानवी पुरुष डाक्टर गोपाल गुरुङजीले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार उठाउनु भएको पनि आज 36 वर्ष भइसकेछ। 36 वर्षसम्म पनि मंगोल नेसनल अर्गनाइजेसनले किन चुनाव जितेन भनेर कहिलेकाहीँ तपाईँ हामीलाई क्वेसन आउन सक्छ। अब के गर्ने त, हिजोको दिनमा 10 वर्षमा चुनाव जित्नेहरू, 4 महिनामा चुनाव जित्नेहरूको हविगत देख्नु भएको छ होला नि त, होइन र? छिट्टै फल्ने फलले के गर्छ? छिट्टै च्याउ कति दिनमा खाना हुन्छ? एक रातमा होइन, एकै रातमा च्याउ उम्रेर पनि ल तिमीले मलाई भेट्छ भने टिपेर खाऊ भन्ने तयारी हुन्छ। जब तपाईँले टिपेर खाना भ्याउँदैन त्यसपछि के पर्छ? किरा पर्छ। हो, अरू राजनीति पार्टी भनेको त्यही हो, छिट्टै फल खायो अहिले किरा परेर कुहिएर बसिया छ। अब के हुन्छ? अब त्यो चाहिँ जुनैसुकै ठाउँमा लगे पनि अब त्यो खाना मिल्नेवाला छैन। तर मंगोल नेसनल अर्गनाइजेसन के हो त भन्दाखेरि आज फल दिन सकेका छैन होला, तर यो फल दिएपछि 1-2 वर्षमा बाहुन छेत्रीले गरेको राजनीति पार्टी जस्तो झ्याम्मै उर्लिने, खहरे खोला जस्तो पानी पर्दा टुटु टुटु गरेर बग्ने, पानी फेरि नपरेपछि कमिला भिन्ने त्यस्तो खहरे खोला होइन। हामी त निरन्तर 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 बगिरहने हो, निरन्तर निरन्तर हजारौँ वर्षसम्म बगिरहने हो। यो दर्शन चाहिँ हजारौँ वर्षसम्म नेपालमा चलिरहन्छ। त्यस कारणले कसैले हामीलाई एउटा चुनाव पनि जितेन भनेर, कसैले खिसी पिउरी गर्यो भन्दैमा हामीले मन गिराउन आवश्यकता छैन। भोलिको दिनमा तिनीहरू पनि आउने यही हो। अघि मात्रै हाम्रो प्रचार प्रसारमा रिसिङ गाउँपालिकाको 7वटा वडामा प्रचार प्रसार सम्पन्न भएको छ। अघि मात्र भर्खरै मात्र कुरा के भयो त भन्दाखेरि पहिला आज पहिलाको पहिलाको अधिवेशनमा अथवा पहिला पहिलाको कार्यक्रममा हामी पर्चा लिएर जाँदाखेरि खिसी पिउरी गर्थ्यौँ। अहिले चाहिँ कम्तीमा पनि बुझ्ने भएर छ समुदाय र अब चाहिँ जुरुक्क उठ्न झुरमुराउन मात्रै बाँकी छ भनेर प्रचारमा दिनेहरूले त्यो अनुभव लिएर आउनु भएको छ। हामी पनि ढुक्क छ, एक दिन चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा सबैजना आउनुहुन्छ। त्यतिखेर को पहिला आयो भन्ने कुरो नै हो, होइन? को पहिला आयो, कोही पछि आयो भन्ने कुरा नै हो। त्यतिखेर पछि आउने भन्दाको त पहिल्यै आउनेको महत्त्व हुन्छ नि, होइन र? त्यस कारणले मंगोल नेसनल अर्गनाइजेसनका महामानव पुरुष डाक्टर गोपाल गुरुङजीले यहाँका 80% मूलवासी मंगोलहरूलाई जहिले पनि यहाँका 20% हिन्दू आरे क्षेत्री बाहुनहरूले जहिले पनि पेलेको पेलै छ, पेलेर खाएको खाइछ। तपाईँ हामी अन्ध नमन्द सुस्त निन्द्रामा, मस्त निन्द्रामा सुतिराखेको अवस्थामा महामानव पुरुष डाक्टर गोपाल गुरुङजीले पनि अब चाहिँ यहाँका 80% मूलवासी मंगोलहरूलाई राजनीति चेतनशील बनाउनु पर्छ। लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार जस्तो एउटा चाहिँ यो खालको व्यवस्था ल्याउनुपर्छ। यो व्यवस्था ल्याइसकेपछि मात्रै यहाँका 80% मूलवासी मंगोलहरू आफ्नै देशमा फल्ने फुल्ने बन्छ, ढकमक्क फुल्छ, बास्ना छर्ने हुन्छ। नत्र भने त फुल्नै सक्दैन। जहिले पनि के हुन्छ, थाङ्ने माङ्ने मात्रै भएर जिन्दगी जिउने अवस्था पुर्याउँछ भनेर महामानव पुरुष डाक्टर गोपाल गुरुजीले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको वकालत गर्दै मंगोल नेसनल अर्गनाइजेसनको स्थापना गरिदिनु भएको छ। आज मंगोल नेसनल अर्गनाइजेसनका महामानव पुरुष डाक्टर गोपाल गुरुजीको त्याग तपस्या र बलिदानबाट स्थापित भएको लोकतन्त्रलाई ध्वस्त गर्नको लागि लोकतन्त्र काम छैन भनेर अफवाह फैलाइराखेको छ। लोकतन्त्र चाहिँ यो कामै छैन नेपालमा, लोकतन्त्रमा धेरै राजाहरू खाने आए, लोकतन्त्रले चाहिँ खर्चिलो बढी बनायो, खर्च।
बढी बनायो भनेर फेरि लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारमाथि फेरि यतिखेर नेपालको हिन्दू आर्य शासकहरूले मंगोल नेसनल अलायन्सको लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारमाथि गिद्धे नजर लगाएर राजा आऊ देश बचाऊ भनेर हिँडिराखेको कुरा तपाईँ हामीले सुनेका छौँ। राजा आऊ देश बचाऊ भनेर एउटा चाहिँ आन्दोलन गर्ने बेलामा पनि हाम्रो केही मान्छेहरू चाहिँ के भएको छ, मृत्यु भएको छ नि त होइन र? त्यस कारणले अब नेपालमा यो राजा ल्याउने कि लोकतन्त्र राख्ने कि भन्ने कुरा हिन्दू आर्य शासकहरूको हातमा छैन। भलै हामी राजनीति अथवा भलै हामी संसदमा पुगेको छैन, हामी संसद भवनमा छिरेको छैन, तर ढुक्क चाहिँ के छ भन्दा हामीले मंगोल नेसनल अर्गनाइजेसनले उठाएको सैद्धान्तिक राजनीति लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार नेपालको मूल कानुन संविधानको प्रस्तावनामै यो कुराहरू लेखेको कारणले हामीलाई चाहिँ के ढुक्क छ भन्दा मंगोल नेसनल अर्गनाइजेसनले लडेको राजनीतिक लडाईँ रहस्यमय कूटनीतिक लडाईँबाट अब यो देशमा राजा कहिले पनि फर्केर आउँदैन भन्ने कुरा हामी ढुक्क छौँ। कहिले पनि यो हिन्दू आर्य शासकहरूले चाहेको राजतन्त्र अनि त्यसपछि हिन्दू राष्ट्र अनि केन्द्रीकृत सरकार अब कहिले पनि आउँदैन, यो सदाको लागि अस्ताएर गएको छ। यो नेपालमा राजा आयो भने, राजतन्त्र स्थापित भयो भने नेपालमा हिन्दू आर्य शासकहरूलाई फाइदा र यहाँका मूलवासी मंगोलहरू फेरि पहिलाकै अवस्थामा, पहिलाकै चाहिँ एउटा गुमनाम अवस्थामा अँध्यारो तन्त्रमा जाने भएको कारणले आज उनीहरूले फेरि राजतन्त्र ल्याएर, राजा ल्याएर फेरि उनीहरूले हाली मुहाली गर्नको लागि त्यो खालको खेल खेलिराखेको अवस्था छ। आज त्यो खालको चाहिँ प्रयास भइराखेको छ। हामीले भनिराखेका छौँ नेपालमा वास्तविक लोकतन्त्रको लागि आवाज उठाउने, वास्तविक लोकतन्त्र चाहने एउटै मात्रै नेता र एउटै मात्रै संगठन भनेको मंगोल नेसनल अर्गनाइजेशन र मंगोल नेसनल अर्गनाइजेसनका महामानवी पुरुष डाक्टर गोपाल गुरुङ मात्रै लोकतन्त्रको लागि वकालत गर्दा जेल नेल खाने एउटै मात्रै व्यक्ति भएको कारणले आज सारा नेपालमा मंगोल नेसनल अर्गनाइजेशन बाहेक सारा राजनीति पार्टी मंगोल नेसनल अर्गनाइजेसनलाई ध्वस्त गराउनको लागि जुटिराखेको अवस्था छ। तर पनि मंगोल नेसनल अर्गनाइजेशन हरेस खाएको छैन। तर पनि मंगोल नेसनल अर्गनाइजेसनले नियमित कार्यक्रम गर्न छोडेको छैन। जति जति संयन्त्र गर्छ त्यति त्यति हामीलाई जोस डाँगर फुर्तिलो पाउँदो रहेछ, त्यति त्यति नै हाम्रो साथीहरू गुड्या गुडे छ, दौड्या दौडे छ। किन त भन्दाखेरि यो दर्शन भनेको हामीलाई स्पष्ट थाहा छ कि यो देश आमूल परिवर्तन गर्नको लागि स्पष्ट भिजन चाहिन्छ। कहिलेकाहीँ स्वतन्त्र पार्टीको रूपमा आउँछ, केही न केहीको कामको चिन्ह बोकेर देश परिवर्तन गर्नको लागि, मुलुक परिवर्तन गर्नको लागि व्यक्तिले सक्दैन। यो चाहिँ एउटा भिजन हुनुपर्छ। जबसम्म राजनीति भिजन हुँदैन तबसम्म देश परिवर्तन हुँदैन। आज अरू राजनीति पार्टीहरूले बोकेको नारा भनेको फोकटे नारा हो। कोही नारा कहाँबाट चोरेर ल्याएको छ, कोही नारा कहाँबाट चोरेर ल्याएको छ। उनीहरूसँग भिजन नभएको कारणले आज यो देशमा परिवर्तन भएको छैन। अब यो देशको परिवर्तन गर्नको लागि मंगोल नेसनल अर्गनाइजेसनको काँधमा आएको छ, तपाईँहरूको काँधमा आएको छ। त्यस कारणले अबको दिनहरूमा तपाईँहरू फेरि पनि उठ्ने कि नउठ्ने, जुर्मुराउनु कि नजुर्मुराउने, जुर्मुराउनु पर्छ। किन भन्दा यो समय तपाईँको समय हो। यो समय 80% मूलवासी मंगोलहरू मालिक बन्ने समय हो। अब हामी 17औं शताब्दीको जस्तो, 16औं शताब्दीको जस्तो मंगोलहरू भएर बस्यो भने यो प्रकृतिले पनि तपाईँहरूलाई सराप्छ। यो प्रकृतिले पनि के गर्छ, हेला गर्छ। त्यस कारणले हामीले हाम्रो प्रकृति, हाम्रो मुलुकलाई हँसाउनको लागि, भावी आउने सन्तानको उज्जवल भविष्यको लागि पनि अब हामीले एक पटक तपाईँ हामीले जुट्नुपर्ने, उठ्नुपर्ने समय आएको छ कि अब विगतका राजनीति इतिहासलाई हेर्दा पनि आज तपाईँ हामीले आस्था राखेको अथवा तपाईँ हामीले धेरै पटक चुनाव जितेका राजनीति पार्टीहरूलाई हेर्नुहोस् त, तिनीहरूले परिवर्तन कसलाई गर्यो थाहा छ? परिवर्तन के गर्यो? आफ्नै छोराछोरीको परिवर्तन गरेको छ, आफ्नै छोराछोरी सरकारी जागिर खाएको छ, आफ्नै छोराछोरी चिल्लो कारमा चढेको छ। तपाईँ हाम्रो परिवर्तन भएको छ?
छैन। त्यस कारणले अबको दिनहरूमा चाहिँ हामीले एकदमै बुझेर आफूलाई दह्रो बनाएर, इमान्दारी बनाएर, एउटा जबसम्म तपाईँले मंगोल नेसनल अर्गनाइजेसनको पर्चा पम्पलेट बोकेर गाउँघरमा निस्किन्न तबसम्म तपाईँको मुटु जहिले पनि थर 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 कामिराखेको हुन्छ। तपाईँले आफूलाई बलियो बनाउने हो भने मंगोल नेसनल अर्गनाइजेसनको भाषण मात्र सुनेर पनि हुँदैन। तपाईँ आफूलाई बलियो बनाउनु छ भने तपाईँ आफै भाषण गर्न सिक्नुपर्छ। तपाईँ आफै बलियो बनाउनु छ भने वरिपरि नाता गोता आफन्तहरूको टोकाइ खानुपर्छ। तपाईँ आफूलाई बलियो बनाउनु छ भने तपाईँले पर्चा बोकेर कम्तीमा पनि वल्लो गाउँबाट पल्लो गाउँ छिर्ने कोसिस गर्नुपर्छ। तपाईँलाई थाहा छ, आज मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूलाई बढी खिसी तिउरी गर्छ, रुचाउँदैन कसैले पनि, प्रहारै प्रहार गर्छ। काङ्ग्रेसले पनि ढुङ्गा हानेछ, एमाले पनि ढुङ्गा हानेछ, माओवादीले पनि ढुङ्गा हानेछ, काकाले पनि ढुङ्गा हानेछ, मामाले पनि ढुङ्गा हानेछ, बुढीले पनि ढुङ्गा हानेछ, छोरछोरीले पनि ढुङ्गा हानेछ, छिमेकीले पनि ढुङ्गा हानेछ तपाईँहरूलाई। तर एउटा कुरा ख्याल गर्नुहोस्, फलेको आगोमा जहिले पनि के हुन्छ, झतारो लाग्छ। लाग्छ कि लाग्दैन? लाग्छ नि। फलै नहानी टङ्गरङ्ग उभिएर बसेको रुखमा कसैले झतारो हान्छ? हान्दैन। त्यस कारणले मंगोल नेसनल अर्गनाइजेसन, मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता भनेको भविष्यमा आमूल परिवर्तन गरेर 450 वर्षसम्म यो देशमा हाली मुहाली गर्ने बाहुन छेत्रीहरूको राजनीतिक सत्तालाई सदा सदाको लागि चाहिँ विदाई गरेर जाने संगठन भएको कारणले तपाईँलाई ढुङ्गा त हानेको हाने गर्छ, हानेको हाने गर्छ। तपाईँले बुझ्नुहोस् कि तपाईँको विरोध कसैले गर्दैन भने तपाईँसँग क्षमता केही पनि छैन। जब तपाईँलाई धेरै विरोध गर्छ नि, केही न केही क्षमता हुने मान्छेलाई विरोध गर्ने हो नि, हो कि होइन? केही न केहीको मान्छेलाई कसैले विरोध गर्छ? मानव फेरि अपाङ्गहरूलाई हेला गरेको भन्नु होला, मुख नबोल्ने मान्छेलाई कसैले केही नि विरोध गर्छ र? गर्दैन नि त। किन भन्दाखेरि अलिकति त्यो गर्न सक्ने क्षमता नभएको कारणले अथवा त्यो सम्भावना, परिवर्तनको चाहिँ सम्भावना नबोकेको मान्छेहरूलाई कसैले पनि केही पनि गर्दैन। तपाईँलाई प्रहार हानेको हाने गर्छ, तपाईँसँग क्षमता छ। त्यो क्षमता आज यो ठाउँमा, यो देशमा त्यो क्षमता लागू भयो भने फेरि पनि के हुन्छ, देशले आमूल परिवर्तन गर्छ अथवा मंगोल नेसनल अर्गनाइजेसनले छिट्टै शासन सत्तामा पुग्नको लागि बाटो रोज्छ। त्यस कारणले पनि म यहाँलाई फलेको आँगोमा झतारो लाग्यो झैँ यहाँको अहिलेको नेपालको राजनीति इतिहासमा अथवा राजनीतिको सेरोफेरो सबै कुरालाई हेर्ने हो भने अहिलेको फलेको हाँगो भनेको मंगोल नेसनल अर्गनाइजेसन हो र मंगोल नेसनल अर्गनाइजेसनका इमान्दारी सिपाही, इमान्दारी कार्यकर्ताहरू नै यो देशको फलेको हाँगो भएको कारणले यो देशले भोलि आफू पनि फल्ने, त्यो कार्यकर्ता र त्यो संगठनले भोलि आफू पनि फल्ने र अरूलाई पनि फलाउने खालको राजनीतिक संगठन भएको कारणले तपाईँमाथि चाहिँ के हुन्छ, फेरि ढुङ्गा प्रहार हुन्छ, हो कि होइन? त्यस कारणले मैले यहाँहरूलाई त्यति धेरै राजनीतिक कुराहरू त यहाँहरू हामीसँग सधैँ जोडिराख्नु भएको छ। मंगोल नेसनल अर्गनाइजेसनले किन राजनीति गर्नु पर्यो, मंगोल नेसनल अर्गनाइजेसनले राजनीति गर्नुको कारण के हो भन्ने कुरा त म यहाँहरूसँग सधैँ सधैँ भेट हुने मौका पाउँछ, भेट हुने अवसर पनि जुटाइराखेको छ, जुटिराखेको अवस्था छ। फेरि पनि अर्को भेटमा भलाकुसारी गर्नेछ र मैले फेरि पनि यहाँहरूलाई भने कि यो बनिसकेको इतिहास नामेट गर्नुभयो भने तपाईँ सबैभन्दा मूर्ख हुनेछ, इतिहासले फेरि धिकार्नेछ। तपाईँको बनिसकेको इतिहासमा अब इट्टा थप्दै लैजाने काम गर्नुहोला। फेरि हामी यहाँ मञ्चमा बसेर बोल्न त सजिलो जस्तो देखिन्छ, हामीलाई पनि सब तपाईँ हामीलाई सबैलाई एउटा ठाउँमा पुग्नको लागि त्यो खालको सङ्घर्ष सबैले गर्नुपर्छ। त्यस कारणले फेरि पनि म यहाँलाई त्यो कुनै पनि कार्यक्रममा अथवा कुनै पनि यो मङ्गलको कुराको लागि चाहिँ तपाईँहरू केही पनि कुराहरू चुक्नुहुने छैन भन्ने फेरि म फेरि यहाँहरूबाट त्यो विश्वास लिएर आजको यस ऐतिहासिक कार्यक्रमबाट यहाँहरूको उपस्थिति, यहाँहरूको माया ममताले गर्दाखेरि अझै फेरि रिसिङ गाउँपालिका अगाडि बढ्छ भन्ने एउटा उमङ्ग, एउटा आशा, एउटा साहस, एउटा हर्ष, एउटा खुसी अघि आएदेखिको ममा एउटा त्यो खालको खुसी छाएको छ, हामी सबैमा छाएको छ। हामी सबैले त्यो कुराहरू आएदेखि कुरा गरिराखेको छ। त्यस कारणले हिजोको बन्द सत्रबाट थमन सिंह आले मगरज्यूबाट 19 जनाको एउटा टिम बनेको छ। भाइहरूले पनि उहाँलाई अध्यक्षज्यूलाई सहयोग गरेर अगाडि बढिदिनु होला। तपाईँहरूको यति 19 जना मात्रै पोजिटिभ भएर तपाईँहरूले मात्रै साहस गर्यो भने नहुने नपुग्ने केही पनि छैन, असम्भव भन्ने केही पनि छैन। यहाँहरूले त्यो टिमलाई अध्यक्षज्यूलाई सहयोग गरेर यो टिमले अझ यहाँ मात्रै होइन, अन्य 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 कार्यक्रममा पनि अन्य अन्य ठाउँमा पनि कार्यक्रम गर्नको लागि सफल हुनको लागि यहाँहरूले त्यो खालको हिजोको दिनमा भीमबहादुर आलेज्यूले मंगोल नेसनल अर्गनाइजेसन रिसिङ गाउँ सभालाई यहाँसम्म ल्याउनको लागि उहाँले ठुलो त्याग गर्नुभएको छ, ठुलो लगानी छ उहाँको, ठुलो सङ्घर्ष छ। आज दुईटा कार्यकाल सम्पन्न गरेर उहाँले आज यो सङ्गठनलाई रिसिङ गाउँ सभालाई सही तरिकाले ल्यान्ड गराएर सही तरिकाले चाहिँ एउटा दौडाएर पनि आज तपाईँहरूको हातमा सुम्पिएको छ। अबको दिनमा यो पालिकालाई फेरि दौडाउने कुरा चाहिँ तपाईँको हातमा उहाँले विश्वास गरेर यतिको मान्छे अध्यक्ष त भोलि थमन मात्र होइन अरू पनि हुन्थ्यो होला नि त, सचिव अर्कै हुन्थ्यो होला, कोषाध्यक्ष अर्कै हुन्थ्यो होला, समितिहरू पनि अर्कै हुन्थ्यो होला। तर उहाँले चाहिँ तपाईँहरूलाई नै जिम्मा दिनुको कारण के त भन्दा अब मेरो भारी, मेरो कार्यक्रम अथवा मैले लिएको भारी चाहिँ अब उहाँले मात्र बोक्न सक्नुहुन्छ भनेर बडो विश्वासका साथ तपाईँहरूको हातमा सुम्पेर जाँदै हुनुहुन्छ, सुम्पिसक्नु भएको छ। त्यस कारणले म यो कार्यभार सम्हाल्ने टिमलाई र सुम्पिने टिम सबैजनालाई हार्दिक बधाई सहित अब भोलिको दिनहरूमा मंगोल नेसनल अर्गनाइजेसनलाई अझै अरू स्थानमा अथवा उच्च स्थानमा पुर्याउनको लागि यहाँ महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने शुभकामना व्यक्त गर्दै विशेष गरी आज हाम्रो साथमा निकै प्रवक्ता मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय प्रवक्ता रिन्चेन तामाङजी हुनुहुन्छ। उहाँको सङ्गठनिक महत्त्वपूर्ण भनाइहरू हामीले सुन्न छुटाउनै नहुने कुराहरू चाहिँ हामीले उहाँबाट फेरि उहाँले चाहिँ महामानव पुरुष डाक्टर गोपाल गुरुज्यूको एकदमै 14 वर्षकै उमेरमा उहाँले महामानव पुरुष डाक्टर गोपाल गुरुलाई सहयोग गरेर अहिलेसम्म पनि उहाँको क्रिया नबिगारिकन, इतिहासलाई नबिगारिकन यहाँसम्म सफलपूर्वक यहाँसम्म आउनको लागि उहाँले निकै त्याग तपस्या गर्नुभएको छ। महामानव पुरुष डाक्टर गोपालज्यूसँगको उहाँको वर्ष त्यस कारणले हामीले प्रवक्ताजीको सुन्नै पर्छ प्रमुख अतिथिको, किन भन्दाखेरि उहाँले गोपाल गुरुसँग उठबस गर्नुभएको छ, समय बिताउनु भएको छ। त्यस कारणले हामी उहाँको कुराहरू सुन्दै हुन्छौँ। फेरि पनि म त्यही कुरा दोहोऱ्याउन चाहेँ, भोलिको दिनमा रिसिङ गाउँपालिकाको महिलाहरू अहिले विगतको कुराहरू सुन्न बुझ्नको लागि तपाईँहरूको ठाउँमा आउनेछ। तर अर्को कुरा 79 सालमा कुरा त जस्तै प्रकाशले यहाँ त अध्यक्ष उठ्नुभयो, प्रकाशजीले 79 साल चुनावमा प्रकाश चुनावको कुरा, तैँले भोट दिएको कुरा, तैँले मारेको कुरा त अरू मान्छेलाई त थाहा छैन नि त, यहाँ माथिको मान्छेलाई थाहा छैन। भोलि दिन त के थियो 74 साल 79 साल र रिसिङ गाउँपालिकामा मंगोल अर्गनाइजेसनको अवस्था के थियो भनेर फेरि दर्शकसँग कुरा नआउँदा तपाईँहरू नै केन्द्रबिन्दु तपाईँहरू नै हो। त्यहाँ फेरि पनि हामीले प्रवक्ताज्यूको आजको प्रमुख अतिथिज्यूको महत्त्वमा भएको कारणले पर्छ भने मैले फेरि पनि यहाँहरूको सरकारको शुभकामना व्यक्त गर्दै यहाँहरूको पाउन चाहन्छु। जय मङ्गोल।